नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अभिषेक राज सिंह, उहाँ मेडिकल शिक्षा अभियन्ता हुनुहुन्छ। डा. गोविन्द केसी 16औं पटक अनसन अर्थात् सत्यको आग्रहका साथ अनसनरत हुनुहुन्छ। उहाँ 16औं पटक इलाममा पुगेर, देशको पूर्वी क्षेत्र त्यहाँ पुगेर अनसन गर्नुभयो र फलत फेरि काठमाडौँ ल्याइएको छ र उहाँ अहिले शिक्षण अस्पतालमा बडा अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। उहाँको शारीरिक स्वास्थ्य बडा अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको कारण मानिस धेरै चिन्ता पनि जाहेर गरिरहेका छन्। समग्रमा आज म उहाँसँग डा. अभिषेक राज सिंह, उहाँ निरन्तर लामो समयदेखि गोविन्द केसीले उठाएका मेडिकल शिक्षामा आमूल सुधारको विषयलाई सम्बोधन गरिनुपर्छ भनेर त्यसको एउटा संयोजनकारी भूमिका, अगुवाईको भूमिका निरन्तर निर्वाह गर्नुभयो। यतिखेर जनजिज्ञासा के रह्यो भने डा. गोविन्द केसीका सवालमा सरकारले सम्बोधन गर्ने प्रयत्न गरेको भन्ने लामो समयदेखि सुन्नमा आएको र संसदले त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरेको भइरहेको छ के, कहाँ पुग्यो, नभए हुने के, कुन हदसम्म जाने, यी समग्रमा आज म उहाँसँग केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कसरी प्रवेश गरेँ भने नि, चिकित्सा शिक्षा विधेयक आयो, संसदले अनुमोदन गर्यो, सम्झौता भयो, तपाईँहरू कार्यान्वयनको कुरा गरिरहनु भएको छ। जनअनुमोदित संसदले त्यही सम्झौता अनुरूप संशोधन सहित यसरी पारित भयो भनेर सरकार यसरी प्रयोग, यो भाषा प्रयोग गरिरहेको छ। जनजिज्ञासालाई सम्बोधन गरिदिनुहोस् त, भएको छ के, के हुनुपर्थ्यो, कहाँ पुग्यो यो कुरा र किन डा. गोविन्द केसी फेरि सत्यको आग्रह गर्दै आमरण अनसनमा बस्नुपर्ने यो 16औं पटक यो अवस्थामा प्रवेश गर्यो? यहीँबाट सुरु गर्ने कृपया।
सर्वप्रथम मलाई यो अवसर दिनुको लागि धन्यवाद। र आम रूपमा जनमानसमा यो जुन भ्रम सिर्जना गर्न खोजिएको प्रश्न यहाँले सुरुवातीमा राख्नुभयो, मुख्यतः यो प्रश्नमा प्रवेश गर्नुभन्दा अगाडि म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने यो राष्ट्रिय चिकित्सा शिक्षा विधेयक अरू विधेयक जस्तो सामान्यतया संसदबाट आएको विधेयक होइन भन्ने कुरा हामी सबैले बुझेका छौँ।
कृपया
डा. गोविन्द केसीको लामो सङ्घर्ष, सत्याग्रहको सङ्घर्ष र सडक आन्दोलनको बापत आएको विधेयक हो यो। यो विधेयक किन आयो त? अहिले हामीसँग भएका नियमनकारी निकायहरूले मेडिकल शिक्षामा गुणस्तर कायम गर्न सकेनन् र त्यसलाई ओभरकम गर्ने यो विधेयकको परिकल्पना गरियो। त्यो पनि कसले परिकल्पना गरे त? सरकारले गठन गरेको विज्ञहरूको समूहले गठन गर्यो। र विशेष त सरकारले सम्झौता पश्चात अहिले विधेयकको पोजिसन कहाँ छ भन्ने यहाँको प्रश्न छ। मुख्यतः यो विधेयक किन आयो भन्दाखेरि गुणस्तर कायम गर्न र मेडिकल शिक्षा विकेन्द्रीकरण, मेडिकल शिक्षासँगै स्वास्थ्य सेवा पनि विकेन्द्रीकरण यसको मूल मर्म हो। अहिले जसरी यो विधेयक आएको समग्रमा र बुदागत रूपमा यहाँलाई म कहाँ कहाँ तोडमोड भएको छ भन्ने कुरा राख्न चाहन्छु।
समग्रमा जानु पर्यो, कृपया।
मुख्यतः यो विधेयक लामो अध्ययन पश्चात विज्ञहरूको समूहले दिएको रिपोर्टको आधारमा आएको र प्रस्तावनामा माध्यमा कार्यदलको नाम राख्ने सहमति भएको थियो। अर्थात् यो विधेयक कसरी जन्मियो भन्ने कुराको त इन्डोर्स त गर्नु पर्यो, सरकार त्यहाँनिर चुकेको छ र त्यसलाई हटाएको छ एक नम्बरमा। दोस्रो नम्बरमा काठमाडौँ उपत्यकामा आज हामीले एमबिबिएस एमडीले मात्र सुविधा नपाएर डिएम सुपर स्पेसलिटी गरेको सुविधासम्म हामीले पाइरहेका छौँ। त्यो सुविधासम्म पनि काठमाडौँवासीका केही काठमाडौँवासी चित्त नबुझाएर देश बाहिर गएर उपचार लिइरहेको छ। अर्थात् हाम्रो शीर्ष नेताहरू पनि त्यसमा हुनुहुन्छ। तर दूर दराजमा के छ त भने प्रमाणपत्रभन्दा मुनिका तहले सेवा दिइरहनु भएको छ। माध्यममा कार्यदलले के भन्यो, यो गुणस्तर कायम गर्नको लागि र उनीहरूले पनि सेवा सुविधा राम्रो पाउनको लागि योलाई अपग्रेड गर्दै जानुपर्दछ, स्तर उन्नति गर्नुपर्छ भनेर प्रमाणपत्रभन्दा मुनिको कार्यक्रमहरूलाई 5 वर्षभित्र फेज आउट गर्ने र ती कार्यक्रमहरूको सट्टा प्रमाणपत्रभन्दा माथिका कार्यक्रम अध्ययन गरेकोलाई ती स्वास्थ्य संस्थामा पठाउने। अर्थात् काठमाडौँ उपत्यका अथवा सुविधा सम्पन्न भएका ठाउँका जनताको जीवज्यान हिरा मोतीको र दूरदराजमा जनताको ढुङ्गा मूर्तिको त हो, ढुङ्गा माटोको त पक्कै होइन होला, तिनीहरूले पनि त्यस्तै स्वास्थ्य सेवा पाउने हक त राख्छन् होला। तर अहिले आएर विधेयकमा के गरियो भने त्यसलाई 5 वर्षको ठाउँ 5 वर्ष हटाएर क्रमशः फेज आउट गरिनेछ राख्यो। अर्थात् 5 वर्ष भएको बाध्यात्मक स्थिति हुन्थ्यो, क्रमशः भनेपछि 50 वर्षसम्म हुन सक्ने त्यो अप्सनल भयो। दोस्रो कुरा त्यस
षड्यन्त्रको गन्ध तपाईँहरूलाई लाग्यो, त्यो षड्यन्त्रकारी, षड्यन्त्रपूर्ण ढङ्गले आयो त्यो।
हामीलाई मात्र लागेको होइन, यो विज्ञहरूलाई पनि लागेको हो।
संसदहरू त विज्ञ त होइन।
केदार भक्त माथेमा आएको प्रतिवेदन र गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको त्यो कमिटीले जुन बुझाएको प्रतिवेदन छ त्यसको संयुक्त रूपमा कार्यान्वयनको विषय हो कि अथवा त्यसको कम्पाइलको के रूप थियो त्यो?
फरक फरक म यो गौरीबहादुर कार्कीको प्रतिवेदन मेडिकल शिक्षामा अनियमितता गरेकाहरूको छानबिनको रिपोर्ट हो त्यो। माथेमा कार्यदल कसरी शिक्षा स्वास्थ्य सेवालाई स्तरोन्नति गर्ने र गुणस्तरीय बनाउनेको एउटा अध्ययन हो। त्यो अध्ययनको आधारमा चिकित्सा शिक्षा विधेयक आएको र त्यो दुईटा कुरा, दुईटा विषयभन्दा तेस्रो विषय के छ भने मुख्यतः गुणस्तरको लागि एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजभन्दा बढीलाई सम्बन्धन नदिने भनेको त्यो डाक्टर गोविन्द केसी र उहाँको समूहले भनेको आवाज होइन यो
पाँचवटासम्म एउटा विश्वविद्यालयले पाँचवटा मात्रै दिन सक्ने।
सक्ने। त्यसको पछाडि पनि विभिन्न कारण छ। मेडिकल विश्वविद्यालयमा विश्वविद्यालयका प्राध्यापकहरूको विभिन्न काम, जस्तै उहाँहरूले मेडिकल शिक्षा पढ्ने विद्यार्थीलाई पढाउनुपर्छ, त्यहाँ आउने बिरामीलाई जाँच्नुपर्छ, उसले सम्बन्धन दिएको कलेजहरूको अनुगमनमा जानुपर्छ, परीक्षाको कपी जाँच्नुपर्छ। यी सबै काम गर्दाखेरि ती एउटा प्रोफेसरले नभ्याउने भयो, 5वटाभन्दा बढी मेडिकल कलेजमा दियो भने हाम्रो गुणस्तर कायम हुँदैन भनेर माथेमा कार्यदलले भन्यो। तेस्रो कुरा त्यो। र चौथो र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले भएका विश्वविद्यालय र मेडिकल काउन्सिलले गुणस्तर कायम गर्न सकेनन् भनेर हामीले आयोग चिकित्सा शिक्षा विधेयक ल्यायो र त्यो विधेयक मार्फत भन्ने आयोगको परिकल्पना गर्यो। तर अहिले काहीँ कतै बहसमा नआएको, काहीँ कतै बहसमा नआएको र विवाद पनि नभएको उहाँहरूले चिकित्सा शिक्षा विश्वविद्यालयको परिकल्पना गरेर राखिदिनु। मुख्यतः यो चारवटा विषय हो। चिकित्सा शिक्षा विश्वविद्यालय ऐनमा एउटा लाइन त एउटा दफा लेखेर आउने त होइन होला जहाँसम्म मलाई लाग्छ। र हामीलाई कानुनका विज्ञहरूले भन्नुहुन्छ चिकित्सा शिक्षा विश्वविद्यालयको लागि संसदले छुट्टै ऐन बनाउनुपर्छ। उहाँहरूले मुख्यतः चारवटा विषय, अनि अहिले उहाँहरूले यति प्रतिशत र उति प्रतिशत भनेर जुन बाहिर भनिरहनु भएको छ, कुनै पनि अब मेडिकल शिक्षा गुणस्तर कायम गर्ने मुख्य मुख्य बुँदा नै हटाएर मुटु यो विधेयकको मुटु कलेजो नै निकालेर यो विधेयक ल्याउनुको खासै अर्थ रहँदैन जस्तो मलाई लाग्छ।
तपाईँले भनेको मेडिकल शिक्षामा अर्थात् जो चिकित्सक उत्पादन हुन्छ त्यो स्तरीय हुनुपर्छ, यसमा कसैको विवादै छैन। यो अलिक प्रश्न दिनुहोस् है, कतिवटा विश्वविद्यालयले मेडिकल कलेजलाई अहिलेसम्म त्यो अनुमति दिने त्यो हैसियत राखेको छ, कतिवटा व्यवहारमा छ?
अहिले त मूलत हाम्रो नेपालमा भएको दुईटा मात्रै, त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय।
यसको अर्थ यो अहिले जुन दुईटा विश्वविद्यालय छ त्यसमा त यसको अर्थ 5-5वटा 10वटा, त्यसदेखि बाहेकको हकमा के गर्ने त? किनभने हामीलाई चिकित्सकहरू चाहिएको छ, सकभर नेपालमै त्यस्तो अवस्था पढ्ने अवस्था सिर्जना होस्, यहाँले नै भन्नुभयो विदेशमा पढ्न जानुपर्ने अवस्था छ, त्यसका लागि के गर्नुपर्ने भन्ने, किनभने यो तपाईँ एउटा चिकित्सक पनि भएको र नयाँ पुस्ताको एउटा अगुवाई जुन प्रयत्न तपाईँ गरिरहनु भएको छ त्यो पनि एउटा जनता अथवा दर्शक कन्भिन्स हुनु पर्यो नि, त्यो के सोचिरहनु भएको छ तपाईँहरू, यो बताउनुहोस् त।
हो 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 यो आम रूपमा लाग्ने प्रश्न पनि हो। र यहाँलाई म के राख्न चाहन्छु भने मेडिकल शिक्षाको लागि अहिले भएको दुईटा विश्वविद्यालयमा विज्ञहरूले धेरैलाई सम्बन्धन दिइसके र ती दिइसकेकोलाई सम्बन्धन खारेज गर्ने कुरा हुँदैन र बरु ती विश्वविद्यालय मजबुत बनाउँदै जाउँ र अब आउने चाहिँ जति बिग्रिसक्यो बिग्रिसक्यो त्यसलाई कन्ट्रोल गरौँ, नयाँ आउनेलाई सपार्दै जाउँ भन्ने नै उहाँको मर्म हो। र नयाँ मेडिकल कलेज खोल्दै नखोल्ने र नयाँ विद्यार्थीले पढ्नै नहुने भन्ने बिल्कुल होइन। के हो भने मेडिकल शिक्षा संसारभर मूलत सरकारले सञ्चालन गर्नुपर्छ। 2 वर्ष पहिलासम्म झन्डै झन्डै 1600का हाराहारीमा विद्यार्थी नेपालबाट विदेश पलायन हुन्थे मेडिकल शिक्षाको लागि। को विद्यार्थी पलायन हुन्थे? जसले हामी नेपालको इन्ट्रान्स इक्जाम पास गर्दैनथे र पैसाको भरमा बाहिर जान्थे। तर अहिले आएर यो आन्दोलनको एउटा उपलब्धिको रूपमा हामीले लिनुपर्छ, नेपालमा कम्तीमा इन्ट्रान्स इक्जाम पास गरेका विद्यार्थी मात्रै बाहिर जान्थे। त्यो सङ्ख्या घटेर कतिमा आयो त? 400 देखि 500को हाराहारीमा घट्यो भनेको। अनि हाम्रै आन्दोलनको उपज के हो मान्नुपर्छ भने कर्णालीमा स्वास्थ्य विज्ञान प्रतिष्ठान खोलेर अब 1-2 वर्षमा त्यहाँ एमबिबिएस लगायत कार्यक्रम सञ्चालन हुँदैछ। धनगढीको गेट्टामा भवन निर्माणको कार्यक्रम, भवन निर्माण अन्तिम चरणमा पुगेको छ, त्यहाँ पनि सञ्चालन हुँदैछ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान यही आन्दोलनको उपजको रूपमा खोलिएको छ। बर्दिवासमा सरकारले जग्गा खोल्यो, तर इलाममा चाहिँ केही हुन सकेको, त्यहाँ पनि सम्झौता अनुसार, तर इलाममा केही नहुनुको कारण डाक्टर केसी त्यहाँ गएर अनसन बस्नुभयो। अर्थात् 4-5वटा मेडिकल कलेज सरकारी खुल्यो भने त सबै स्कलरसिपमा पढ्न पाउँछन् र ती स्कलरसिपमा पढेका विद्यार्थी त्यही क्षेत्रमा सेवा दिन्छन्। भन्नुको अहिले हाम्रो जति विद्यार्थी बाहिर गएको छन् ती ठाउँमा हामी सरकारी खोल्यो भने ती त सेटलमेन्ट हुने रहेछ नि। यो तथ्य एउटा हामीले बुझ्नु जरुरी छ। र अर्को तथ्य, जो निजी क्षेत्रबाट खुलिसके लगानी गरिसके तिनीहरूलाई नखोल भनेको होइन। तिनीहरूलाई के भन्न खोजिएको भने आयोग आउन देऊ, आयोगको नीति निर्माणमा नीति मान, आयोगले निर्णय गरे बमोजिम हुन्छ, हतार नगर्नुहोस् भन्नु।
कुरा भन्नुभएको तपाईँहरूले। अब यससँगै अलिकति स्पष्ट पार्नुपर्ने केही विषय छ, त्यसपछि म अरू थप यति जिज्ञासाहरू छन् त्यो तपाईँ मार्फत म सम्बोधन गराउने प्रयत्न गर्छु है। यो काठमाडौँ उपत्यका बाहिर भनेर तपाईँहरूले कुन कुन ठाउँलाई भन्न खोज्नु भएको? एक। नम्बर दुई, आशय पत्र सरकार दिएछ, पैसा खाएर गर्यो अथवा जे जे गर्यो, स्तर छैन जे छैन, तर लगानी गर्ने जो मानिस छ त्यसलाई त मर्का पर्यो, त्यसले त लगानी गरिसक्यो। त्यो आशय पत्र प्राप्त भइसकेका, केही लगानी गरिसकेका, ब्याङ्कको पैसा अथवा घर व्यवहार जे जे गरेर ऋण पान गरेर गरेका, त्यसलाई के गर्ने भन्ने सोच बनाउनु भएछ। मेरो नेगेटिभ प्रश्न होइन यो, किनभने आम जिज्ञासाको रूपमा छ यो।
एउटा कुरा के हो भने डा. गोविन्द केसी कसैलाई सम्बन्धन दिनुपर्छ र दिनुहुन्न भन्ने निकाय होइन भन्ने कुरामा म प्रष्ट छु र आम मानिस पनि प्रष्ट हुनुपर्छ। र दोस्रो कुरा, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक जारी हुनका बखतदेखि नै सम्बन्धन दिने, आशयपत्र दिने लगायतका कार्यक्रमहरू, अनुगमन गर्ने लगायतका कार्यक्रमहरू विश्वविद्यालय र मेडिकल काउन्सिलको क्षेत्राधिकारबाट बाहिरिन्छ। अर्थात् नयाँ एउटा बडी सिर्जना हुन्छ, त्यो भनेको चिकित्सा शिक्षा आयोग हुन्छ। र ती चिकित्सा शिक्षा आयोगले अनुगमन गरेर निर्णय गरे बमोजिम हुन्छ भनेर सम्झौतामै छ। अर्थात् यहाँभन्दा 15 सत्याग्रहको सम्झौता यहाँले पढ्नुभयो भने त्यहाँ सम्बन्ध नदिने, दिनै हुन्न भन्ने छैन। त्यहाँ के लेखेको छ भने काठमाडौँ उपत्यकामा त माध्यमिक कार्यदलले दिनु हुँदैन भनेर भन्यो र त्यसलाई सरकारले पनि स्वीकार्यो। काठमाडौँ उपत्यका बाहिरको हकमा आयोगले निर्णय गरे बमोजिम हुन्छ, प्रश्न लेखिएको छ। त्यसमा बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
यससँगै जोडिएको अब डा. गोविन्द केसी सत्यका आग्रहका साथ अनसनमा हुनुहुन्छ। सरकारले विधेयक पास गरिसक्यो। संसदको दाबी के छ भने, सरकारवालाको भनौँ न, संसदको भन्दा पनि त्यो त विभाजित छ निश्चय नै, संसदलाई बन्दी बनाउने एउटा व्यक्तिको विषय, जुन चिज हामी कार्यान्वयन गरिरहेका छौँ, थप प्रयत्न गर्छौँ, जादुको छडीको भरमा कहाँ हुन्छ सबै काम भन्ने यस्तो दृष्टिकोण यसले टसल र डा. गोविन्द केसीको जीवन बडा अप्ठ्यारो अवस्थामा गुज्रन सक्छ है भनेर त्यो यो स्थितिबाट गुज्रिरहेको छ। तपाईँहरू जो अभियानमा हुनुहुन्छ के गर्ने बताउनुहोस् त, यो त बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्यो।
यो एउटा कुरा जसले यो तर्क राखिरहनु भएको छ उहाँहरूले दुई तिनवटा कुरा सोचेर मनन गरेर राख्नु पर्दछ। यो प्रश्नको जवाफ कहाँनिर निस्किन्छ भने डा. गोविन्द केसीलाई 9 दिनमा निमोनियाबाट ग्रस्त हुँदाखेरि रातारात किन काठमाडौँ ल्याउनु पर्यो? इलाम जिल्ला अस्पतालमा यसको उपचार किन हुन सकेन? सुभाष नेम्बाङ त्यो क्षेत्रबाट 30 वर्ष निर्वाचित हुनुभयो। त्यहाँको जनताले 30 वर्षसम्म उहाँ निर्वाचित हुँदासम्म इलाम जिल्ला अस्पतालमा एउटा अक्सिजन सिलिन्डर थिएन। यो स्थिति डा. गोविन्द केसीले सिर्जना गर्नुभएको त पक्कै होइन होला। झलनाथ खनाल त्यहाँबाट प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। केही दिन पहिला उहाँ उपचारका नाममा चाइना गएर आउनुभएको समाचार माध्यममा। के त्यहाँको हरेक जनताले चाइना गएर उपचार गर्न सरकारले उहाँलाई सुविधा दिन सक्छ? होइन भने उहाँहरूले तिरेको करबाट उहाँले सुविधा पाउनुपर्छ कि पर्दैन भन्ने यो प्रश्न उहाँहरूले जवाफ दिन, आम नागरिकको समक्ष यो जवाफ दिनुभयो भने यसको उत्तर निस्किन्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा, यो टसल गरेर सरकारले जित्ने, संसदले जित्ने अथवा डा. गोविन्द केसीले जित्ने भन्दा 3 करोड नेपालीको स्वास्थ्यले जित्ने कि नजित्ने, 20औं वर्ष 50औं वर्ष ऐन बनाउने भनेको खेलाची गर्ने म हँसी मजाकको कुरा होइन। यो 50औं वर्षसम्म यो ऐन बनिसकेपछि यसले अर्थ राख्छ। 50औं वर्षसम्मको हाम्रो स्वास्थ्य शिक्षा कहाँ जान्छ? अहिले स्वयं माध्यमा कार्यदलका जो विज्ञ छन्, नेपालमा कहलिएका विज्ञ, त्यो डा. गोविन्द केसीले छानेका विज्ञ होइनन्, सरकारले छानेका विज्ञ हो। उहाँहरूले पनि के भन्नुहुन्छ, यो ऐनमा आएको तोडमोड गरेको विधाहरू आत्मघाती छन् है भनेर उहाँहरू बारम्बार बोलिरहनु भएको छ। विज्ञको कुरा सुन्नुपर्छ कि पर्दैन? एउटा दुःखका साथ भन्नुपर्छ जीवरामजी, इलाम प्रस्थान गर्ने बेला 4 जना सांसद मैले एयरपोर्टमा भेटेको थिएँ, चारैजना नेकपाका हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूले के भन्नुभयो भने संसद सार्वभौम छ भन्छन्, तर हामीलाई व्हिप जारी गरिएको छ, दबावमा छौँ हामी, हामीलाई पूर्ण तपाईँहरूको साथ, तपाईँहरूलाई हामीलाई पूर्ण साथ गर्छ, समर्थन गर्छौँ, तर हामी दबावमा छौँ भन्नुभयो। दोस्रो कुरा, हामीले संसदसँग माग राखेकै छैनौँ, हामीले सरकारसँग राखेको। विगतमा संसदबाट विधेयक फिर्ता हुनुपर्छ भनेर डाक्टर केसीले राख्दाखेरि संसदको सर्वोच्चता कायम राख्नुपर्छ, विधेयक संसदमै होस् र सरकारले कन्टेन्टमा विषयवस्तुमा सम्झौता गरेको, विषयवस्तुमा चाहिँ सरकारले सहयोग गर्ने र हामीले संसदलाई प्रक्रियामा सहयोग गर्ने वचन दिएको, त्यो अनुसार अगाडि बढ्यो। दोस्रो कुरा, जहाँसम्म संसदलाई ओभररुल गर्न सक्दैन भन्ने कुरा छ, समाज सामाजिक सञ्जालमा आम रूपमा छाइरहेको छ। वाइड बडी जुन यो विषयसँग सम्बन्धित छैन, वाइड बडीको काण्डमा सरकार संसदले त आदेश दियो त फलानु फलानुलाई कारवाही गर भने सरकारले के जवाफ दियो? संसदको सबै कुरा कार्यान्वयन गर्न सकिँदैन।
उहाँहरूको यो दुईटा कुरामा त आफूलाई मनपर्ने कुरा लागू गर्ने, मन नपर्ने कुरा लागू नगर्ने। राज्य भनेको त निमुखाभन्दा गरिबभन्दा गरिब नागरिकको गार्जियन हो नि त राज्य त। अब भोलि राष्ट्र प्रमुखका हैसियतमा प्रधानमन्त्री कुनै देश जानु होला, यो सम्झौता सम्झौता हो भन्ने भने के अर्थ राख्छ? यी कुराहरू एकदम जुन प्रधानमन्त्रीको तहबाट आइरहेको छ एकदम गम्भीर हो र एकदम दुःखद हो भन्ने मलाई लाग्छ।
इलाममा जब उहाँ अनसन प्रारम्भ गर्नुभयो त्यसपछि हेलिकप्टरमा काठमाडौँ ल्याइयो हगि। त गोविन्द केसीको जीवन रक्षा पनि आम एकदम नेपाली आम नेपालीको त्यो एउटा चासो र चिन्ताको विषय छँदैछ। त के भइरहेको छ सरकारसँग पछिल्लो समयमा नि? यो चिकित्सा शिक्षा विधेयक पास भइसक्यो, तत्पश्चात यसको कार्यान्वयनको प्रक्रियामा उनीहरू गएछन्, तपाईँहरू मुभमेन्टमा हुनुहुन्छ, तपाईँहरूलाई साथ दिने भले विविध क्षेत्रका विभिन्न व्यक्तित्वहरूको गौरवपूर्ण उपस्थिति देखिन्छ। पछि सरकारसँग कुरा हुने प्रधानमन्त्री तहमा, मन्त्रीगत तहमा अथवा प्रशासनिक तहबाट के कुरा भइरहेको छ यो विषय?
यस बिचमा काहीँ कतैबाट केही त्यस्तो कुराकानीको सुरुवात त भएको छैन, तर एकजना शीर्षस्थ नेतासँग सामान्य भेटघाट त भएको हो, तर उहाँले म यो विषयवस्तु कुराकानी राखेर फेरि कुराकानी गर्ने वचन दिनुभएको, तर खासै आशावादी म त्यसमा छैन।
अनि डाक्टर केसीको तपाईँ चिकित्सक पनि भएको नाताले स्वास्थ्यको अवस्था यो आम नागरिकको एउटा चासोको पनि विषय के कुन अवस्थामा हुनुहुन्छ उहाँ?
आज अब सत्याग्रहको 12औं दिन हो र जुन निमोनिया थियो उहाँलाई इलामबाट काठमाडौँ ल्याइँदा त्यो निमोनिया चाहिँ क्रमशः सुधार हुँदै जानु, तर स्वास्थ्य चाहिँ उहाँको निरन्तर खस्किँदो अवस्थामा नै छ र अहिले उहाँ सघन उपचार कक्षमै हुनुहुन्छ।
तर डाक्टर गोविन्द केसी जसरी निरन्तर यो 16औं अनसन पटक पटक उहाँको जीवनसँग खेलबाड भएको छ। अब यो आशंका कुनै मेरो नकारात्मक ढङ्गले म यो प्रस्तुत हुन चाहेको होइन। व्यक्ति असल, उहाँको सब जुन काम गरिरहनु भएको छ, जुन प्रयत्न उहाँ गरिरहनु भएको छ, एकदम पिपुललाई त्यो सम्बोधन होस्, यो स्वास्थ्यसँग सम्बन्धित छ, यसमा सुधार हुनुपर्छ भन्ने पक्षमा कसैको विमति पनि छैन। तर कतिपय मानिस भन्छन्, यसलाई तपाईँले अन्यथा नठान्नुहोला, माफियाहरू उहाँलाई उहाँको सोझोपन, उहाँको व्यक्तित्वलाई सेल गरेर मार्केटिङ गरिरहेछन्, आफ्नो अनुकूल अवस्था सिर्जना गरिरहेछन् र यो टसलमा मुलुकलाई लैजाने प्रयत्न हुँदैछ। कतिपय त त्यो सिस्टमसँग पनि जोडेर हेरिरहेछन्। के सोच्नुहुन्छ डाक्टर अभिषेक?
यो प्रश्न मूलत यहाँकै कार्यक्रममा एक वर्ष पहिला म आइपुगेको थिएँ, मलाई त्यो अवसर प्राप्त भएको थियो। त्यतिखेर सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो र प्रश्न राख्ने सिलसिलामा यहाँले आम मानिसको प्रश्नको रूपमा डाक्टर गोविन्द केसीलाई कतै विवेकशील साझाले उचालेको हो भनेर यहाँले राख्नुभएको थियो। व्यक्ति उही छ, माग उही छन्, तर अहिले आएर के छ भने डाक्टर गोविन्द केसीलाई काङ्ग्रेसले उचाल्यो भन्ने आरोप आइरहेछ पछिल्लो समयमा।
पछिल्लो समयमा त्यो फेरि
अर्थात् आफूले जो आम मानिसका प्रश्न छन्, जो आम मानिसलाई वचन दिएर अहिले निर्वाचित भएर आउनुभएको प्रतिनिधि छ, उहाँहरूले ती काम नगरेर डाक्टर गोविन्द केसीले आवाज उठाउनु भएको। खास मानेमा हामीले कुरा गर्ने भने अहिले डाक्टर गोविन्द केसीले उठाएको मुद्दाहरू सरकारमा भएको व्यक्तिहरूले उठाउनु पर्थ्यो, उहाँहरूले यसको लागि 16 चोटिसम्म सत्याग्रह गरिराख्नै पर्थेन। यी मुद्दाहरूलाई डाइल्युट गर्ने, मुद्दाहरूलाई सम्बोधन गर्न नसकेपछि आम मानिसमा भ्रम छर्ने पात्रहरूले चाहिँ अनेक प्रोपागन्डा रचिएको विषयभन्दा अरू केही हो जस्तो मलाई लाग्दैन। तसर्थ आम मानिसले यो प्रश्न मजाले बुझिसकेका छन्, को कताबाट परिचालित छ, के छ भन्ने कुराको जवाफ खासै दिइराख्नु पर्ला जस्तो मलाई लाग्दैन।
अब कुन हदसम्म फेरि अब बारम्बार सम्झौता भएको छ, सरकारले कार्यान्वयन गरेन, विधेयक त्यो ऐन पनि आइसक्यो, अब कुन हदमा जान्छ त? यो एउटा चिन्ता र चासो दुवै रह्यो कि डाक्टर गोविन्द केसीको जो जीवनमाथि जुन खेलवाडको प्रयत्न भइरहेको छ, त्यसका वरिपरिका मानिस पनि सायद त्यो प्रयत्नमा लागिरहेछन् कि अर्कै अर्कै अवस्था सिर्जना होस् भन्ने चाहन्छन् कि भन्ने एङ्गलबाट पनि कतिपय मानिसले विषय उठाउँछन् कि यो विषय उठाउने गर्छन्। तर सरकारले तपाईँसँगको अहिलेको कुराकानीको क्रम के बुझ्यो भने सरकारले कुनै महत्त्व दिएको छैन, उहाँको यत्रो दिन भइसक्यो अनसनको अवस्थामा हुनुहुन्छ, जीवनमाथि खेलवाड भइरहेछ, के गर्ने? किनभने जीवन बडा महत्त्वपूर्ण छ नि।
अब डाक्टर गोविन्द केसीको जीवन हाम्रो लागि चिन्ताको विषय हो र यदि त्यो चिन्ता हुँदैन थियो भने रातारात इलाम हामी गएर त्यो पहल हामीले गर्दैन थियौँ पनि होला। त्यहाँको प्रश्न अनुसार हामीलाई पनि एकदम चिन्तित छ यो विषयमा।
र दोस्रो प्रश्न चाहिँ डा. गोविन्द केसी कसैले फकाएर फक्किने व्यक्ति चाहिँ हो जस्तो मलाई लाग्दैन र उहाँ कसैले भनेर अनसन तोड्नुहुन्छ भन्ने पनि लाग्दैन, किनकि उहाँसँगको लामो सङ्गतले मलाई त्यस्तो लाग्छ मेरो बुझाइमा। उहाँ आफ्नो मागमा अडिग हुनुहुन्छ र टसमस हुने स्थितिमा हुनुहुन्न। र दोस्रो कुरा, सरकारले आफूले हस्ताक्षर गरेको कुरामा यसरी पछि चुक्न मिल्छ कि मिल्दैन भन्ने एउटा आम रूपमा प्रश्न खडा भएको छ। र तेस्रो कुरा, सरकारले इगोको विषय बनाउनु हुँदैन। यो के डा. गोविन्द केसीले यो विषय सम्बोधन भएर उहाँले व्यक्तिगत लाभ लिन खोज्नुभएको, उहाँसँग भएका मान्छेले व्यक्तिगत केही फाइदा लिन खोजेको होइन्? त्यो विषय सोचेर आम मानिसको स्वास्थ्य स्थिति सोचेर सरकारले निर्णय लिनुपर्छ। डाक्टर केसीले जित्ने कि सरकारले जित्ने? म आग्रह गर्न चाहन्छु अहिले सरकारमा रहेका प्रतिनिधिहरू, उहाँहरूको दुई तिहाई घट्दैन। यदि उहाँहरूले यो माग सम्बोधन गर्नुभयो भने अब आउने चुनावमा उहाँको दुई तिहाईमा दुई चारवटा मत अझै बढ्छ। त्यही भएर इगोको विषय नबनाऊ र यदि उहाँहरूसँग तर्क छ भने आउनुहोस्, बहस गरौँ, तर्कपूर्ण गरौँ। तर विदेश विद्यार्थी पढाउने दलाल भनेर उहाँले जुन प्रोपागन्डा गर्नुभएको छ, मेडिकल काउन्सिलले तथ्य दियो, गलत रहेछ त। यस्तो गलत अफवाहपूर्ण भ्रम धेरै दिन समाजमा टिक्दैन। समाज धेरै अगाडि बढिसक्यो। अहिले यो सञ्चार माध्यम यति सशक्त छ कि त्यो भ्रम एक दुई दिन छर्न सकिएला तर धेरै दिन टिक्दैन। यदि उहाँहरू साँच्चै गम्भीर हुनुहुन्छ भने आउनुहोस्, पहल गरौँ। हाम्रो तर्फबाट केही गल्ती भएको छन् भने हामी सच्याउन तयार छौँ। तर यो दूरगामी निर्णय राख्ने कुराहरू छ। यो चिकित्सा शिक्षा विधेयक हाम्रो यो अहिलेसम्म 20 वर्ष 25 वर्षसम्म पनि दूरदराजका स्वास्थ्य सेवा स्वास्थ्य संस्थाहरू जस्तो थियो अहिले पनि त्यस्तै छन्। के उनीहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा पाउने हक छैन? उनीहरू देशका नागरिक होइनन्? काठमाडौँमा मतदान गर्ने एउटा मतदाताले मतदान गर्ने 4-5 भोट हुने र दूरदराजमा एउटा मतदाताले मत गरेर एक मत मात्रै हुने, तिनीहरूको मतको त बराबर भ्यालु होला नि त। उनीहरूले पनि त्यही स्वास्थ्य सेवा पाउनुपर्छ होला नि त। यी कुराहरूलाई मनन गरेर निर्णय लिनुपर्छ जस्तो मलाई लाग्छ।
सरकारले चासो देखाएन, अर्थात् महत्त्व दिएन, फेरि अब अर्को हामी सम्झौता चाहिँ गर्दैनौँ है, यो कार्यान्वयन भनेको यही फेज हो, हामीले जो गर्यौँ त्यही नै हो भन्ने निष्कर्षमा सरकार पुग्यो भने के गर्ने? किनभने उहाँको जीवनको कुरा छ।
हेर्नुहोस्, त्यो सरकारको कुरा हामीले भनेर हुने कुरा होइन। सरकारले आफ्नो काम गर्न सरकारलाई छुट छ, तर डा. गोविन्द केसीले हामीले भनेर पनि मान्ने स्थितिमा हुनुहुन्न उहाँ। र त्यसपछि अब भोलि पर्सि के होला भनेर म अहिले भन्न त सक्दिनँ, तर आम रूपमा हामीले शान्तिपूर्ण तरिकाले हाम्रो माग राख्न चाहिँ हामी छोड्ने छैनौँ। अहिले यति बाहेक म केही पनि भन्न सक्ने स्थितिमा छैन।
अन्तिम धक्का, अन्तिम धक्का।
अन्तिम
यसको अर्थ फेरि अर्को सम्झौता गर्ने, 17औं पटक अनसन बस्ने, सत्यको आग्रह गर्नुपर्ने अवस्था सिर्जना नहोस् भन्ने यहाँहरूको चाहना कि
हाम्रो चाहना त्यही नै हो। र सरकारले एउटा कुरा चाहिँ डा. गोविन्द केसी 16-16 पटक किन अनसन बस्छन्, उनलाई 16 पटक अनसन बस्न लाज लाग्दैन भन्ने मान्छेहरू पनि केही हुनुहुन्छ,
विषय उठ्छ, विषय उठाउने गरे।
विषय उठ्छन्। तर एउटा कुरा 16 पटकसम्म आइपुग्दासम्म धेरै सुधार पनि भएका छन्। मेडिकल शिक्षामा सिट सङ्ख्या अब गुणस्तरीय रूपमा कायम भएको छ, शुल्क तोकिएको छ। र केही दिन पहिला जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा जान 150 जना विशेषज्ञ चिकित्सकले दरबन्दी दिए भन्ने समाचार व्यापक रूपमा छाएर भाइरल भयो। त्यो के को उपज हो त? 3 वर्ष पहिला डा. गोविन्द केसीको आन्दोलनले एमडिएमएस पोस्ट ग्रेजुएट चाहिँ निःशुल्क हुनुपर्छ भनेर माग राख्यो र सम्बोधन भयो। त्यो निःशुल्क छात्रवृत्तिमा पढेका विद्यार्थीहरू जो छन् उनीहरू करार बोन्डमा गएका हुन्। यही स्थिति भयो भने अबको 1-2 वर्षमा हरेक जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सक पुग्छन्, सुधार भएका हुन्। तसर्थ 16औँचोटिसम्म आइपुग्दासम्म डा. गोविन्द केसीलाई होइन बार बार सम्झौता गरेर झुक्काउने सरकारलाई लाज लाग्नुपर्ने हो जस्तो मलाई लाग्छ। तसर्थ यो मागमा उहाँहरू गम्भीर भएर सोच्नुभयो भने त्यसको निकास निस्किन्छ, न कि यो प्रोपागन्डाबाजी गर्ने, अफवाह फैलाउने यो कुराहरूले त हामीलाई काहीँ पनि लाग्दैन, एउटा द्वन्द्वको स्थिति मात्र सिर्जना गर्छ।
अब म डा. गोविन्द केसीको फेभरेबल विषय एउटा रेज गर्छु है। डा. गोविन्द केसीको पछिल्लो समयमा कस्तो व्यक्तित्व बनेको छ भने सर्वसम्मत खालको, अर्थात् नेपाली समाजले बढ्ता चर्चा गर्ने, नेपाली आम सञ्चार माध्यममा धेरै चर्चामा आउने व्यक्तिको रूपमा उहाँ स्थापित हुनुहुन्छ। धेरै आक्षेप उहाँमाथि छैन। एउटा आक्षेप मैले अघि विषय उठाएँ, त्यो नकारात्मक तपाईँलाई मैले अन्यथा नराख्नुहोस् है पनि भने, उहाँलाई कुनै माफियाहरूले प्रयोग गरेर उहाँको सोझोपन, भद्रता अथवा व्यक्तित्वलाई त्यो सेल्फ मार्केटिङ पो गरिरहेछन् कि भन्ने एक एङ्गलबाट रेज चाहिँ उठ्छ। तर यो जनताको सरकार, गोविन्द केसी जुन विषय उठाइरहनु भएको छ त्यसमा धेरैको विमति पनि छैन। त सरकार गोविन्द केसीको मागलाई सम्बोधन गर्न किन गम्भीर छैन भन्ने तपाईँहरूको बुझाइ है, किन गम्भीर छैन? किनभने जनताको सरकार जो भोलिका दिनमा फेरि जनताकै माझमा जानुपर्छ, जनताको विषय उहाँ उठाइरहनु भएको छ, केले प्रभाव पारेको छ सरकारलाई, या सरकारी मानिसहरूको यसमा कुनै अन्यथा कुनै त्यस्तो लगानी छ जसका कारण गोविन्द केसीको मागलाई सम्बोधन गर्दा ड्यामेज हुन्छ भन्ने, अथवा अरू केही त्यस्तो तपाईँहरूको बुझाइ, किनभने रिडिङ तपाईँहरूको पनि रिडिङ होला।
दुई तिनवटा कुरा छ जीवरामजी। मुख्यतः सरकारले डाक्टर गोविन्द केसी कतैबाट परिचालित छन् भन्नेलाई म एउटा उहाँहरूसँग के प्रश्नको जवाब खोज्न चाहन्छु भने यो अहिलेको मुद्दामा त उहाँहरूले स्वीकार्नु चाहिँ सही छ मुद्दा भनेर, जनताको मुद्दा भने यो मुद्दा उहाँहरूले सम्बोधन गरिदिनु भयो भने कोही माफियाले डाक्टर गोविन्द केसीलाई चलाउने वातावरण नै हुँदैन। राजनीति गरेर डाक्टर गोविन्द केसीले उहाँलाई राजनीतिक दलले प्रयोग गर्यो भने त्यो प्रयोग गर्ने स्थिति कसले सिर्जना गर्यो त? आफै सम्झौता गर्ने अनि त्यो कार्यान्वयन नगरेपछि अरूले त प्रयोग गर्ने भइहाल्यो नि। त यदि त्यो स्थिति छैन, तर पनि त्यो स्थिति छैन, तर ती प्रश्न उठाउनेले त्यो स्थिति त उहाँहरूले नै अहिलेको समस्या त उहाँहरूले खडा गर्नुभएको। तसर्थ अर्को कुरा चाहिँ जहाँसम्म यो तोडमोड गरिएका बुदाहरू छन् त्यसमा चाहिँ कतिपय बुदाहरू इगोको रूपमा आएका छन्। यो डाक्टर गोविन्द केसीलाई हामी डाक्टर गोविन्द केसीभन्दा हामी माथि हुने, हामी जित दिने, यो तोडमोड गर्ने भन्ने इगोको रूपमा आएका बुदाहरूले केही तोडमोड गरेका छन्। र माध्यमा कार्यदलका संयोजक स्वयं केदार भक्त माथेमाले किन संसदहरू विज्ञ होइन, उहाँहरू त विज्ञ होइन नि त, उहाँहरूले विज्ञको सल्लाह सुझाव बमोजिम कानुन बनाउने हो। चिकित्सा शिक्षा विश्वविद्यालयको एउटा दफामा लिएर बन्ने होइन, उहाँहरू दूरगामी रूपमा सम्बन्धनको चोर बाटो खोल्नलाई त्यो बुदा लिएर आउनुभएको छ। स्वयं माथेमा केदार भक्त माथेमाले भनिसक्नुभयो। भन्नुको अर्थ के हो भने जसरी हुन्छ तोडमोड गरेर चोर बाटो खोलिराख्ने भन्ने पक्षमा हुनुहुन्छ। र जहाँसम्म सिटिभिटीका प्रमाणपत्रभन्दा मुनिका कार्यक्रममा फेज आउट गर्ने कुरा छन्, ती कार्यक्रममा फेज आउट गर्नु हुँदैन, त्यसलाई राखिराख्नुपर्छ, त्यसलाई सम्बोधन दिएर फेरि त्यहाँबाट आर्थिक आम्दानी लिइराख्नुपर्छ भन्ने मनसायले ती राखिएका हुन्। काठमाडौँमा चाहिँ सुपर स्पेसलिटी सेवा दिँदा पनि नपुग्ने, तर दूर दराजका जनतालाई जनताको स्वास्थ्यमाथि खेलवाड गर्नलाई त्यहाँ सम्बन्धनको चोर सम्बन्धन दिइराख्नुपर्छ हामीले भन्ने उहाँले राख्नुभएको। कतै आर्थिक प्रलोभन, कतै केही व्यक्तिको समूहको प्रलोभनमा परेर चाहिँ बुदाहरू तोडमोड भएको भन्ने कुरा मेरो बुझाइ छ।
अब नीतिहरूको राजा राजनीति, राजनीति जहाँ जनताको आमूल त्यो एउटा प्रतिबिम्ब, त्यो एउटा दर्पणको रूपमा राजनीतिको नेतृत्व पङ्क्तिले काम गरेको हुन्छ। अब यहाँ नकारात्मकै फेरि विषय उठ्छ, ये बाबा हामीले प्रयत्न गऱ्यौँ यो राजनीतिलाई पनि बन्दी बनाउने अथवा राजनीतिक व्यक्तित्वहरूलाई पनि रुल गर्ने ढङ्गले गोविन्द केसी र यसै गरी अरू आयो भने हामीले कति सम्बोधन गर्ने? राजनीतिक वृत्तका खास गरी शासनका इर्दगिर्दका मान्छेहरू यसरी नेगेटिभ ढङ्गले पनि प्रस्तुत हुन्छन्, भइरहेका छन्। अब सवाल छ डाक्टर केसीको, डाक्टर केसी बडा अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, उहाँका बारेमा प्रार्थना पनि मानिस गरिरहेछन्, तर यही स्थितिमा गुज्रिरहेको छ, समस्या सुल्झेको छैन।
हेर्नुहोस्, कानुन संसद भनेको ल मेकर हुन्, कानुन हुन्, कानुन निर्माता हुन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जुन हामी भन्छौँ नि, ती जोडिएको व्यक्तिहरू चाहिँ बसेसम्म चाहिँ उहाँहरूले यो तर्क राख्न पाउनुहुन्न कि ती स्वार्थ जोडिएका व्यक्तिलाई त्यो कानुन निर्माणको ठाउँबाट अलग राख्नु पर्यो। यहाँ त कस्तो अचम्म देखियो भने जसको स्कुलमा लगानी छ प्राइभेट स्कुल, उनै प्राइभेट स्कुललाई कानुन बनाइदिन्छ, त्यो ठाउँमा पुग्नुहुन्छ। जसको ब्याङ्कमा लगानी छ उनै ब्याङ्कको लागि कानुन बनाउने ठाउँमा पुगिन्छ। जसको यातायात क्षेत्रमा लगानी छ उहाँ नै त्यहाँ। भन्न खोज्दा संसारभरि काहीँ पनि हुँदैन, उहाँ त्यसलाई अलग राख्नु पर्यो नि त। भोट दिने बेला, भोट लिने बेला चाहिँ हामी आम जनताको लागि कानुन बनाउँछौँ भनेर जाने, तर भोट लिएर जितिसकेपछि आफ्नो लागि कानुन बनाउने, यो कुरा हुँदासम्म त जनताले तिमीहरूले गलत गर्यौ भनेर संसदले त वाच गर्न पाइहाल्छ, गलत गरेकोलाई गलत भन्न त पाउँदैन।
समग्रमा माथि
र संसदलाई डाक्टर गोविन्द केसीले रुल गर्न खोज्नु भएको होइन, उहाँहरूले मात्र के भन्नुभएको हो भने विज्ञहरूले दिएको सुझावलाई पालना गर। त्यो विज्ञहरूको सुझावलाई पालना गर्दाखेरि डाक्टर गोविन्द केसीलाई मलाई फाइदा हुन्छ भनेर पनि होइन, समग्र रूपमा देशको स्वास्थ्य सेवा चाहिँ स्तरोन्नति हुँदै दूर दराजमा पनि स्वास्थ्य सेवा पुग्छ भनेर भन्नुभएको।
दूरदराजमा स्वास्थ्य सेवा के छ भन्ने कुरा त उहाँ पटक पटक जाँदा देखेर भोगेर आउनुभएको छ नि त। त्यो कुराले उहाँलाई पिरोलेको छ नि त। उहाँले के भन्नुभएको छ भने जसरी शीर्ष नेताहरू स्वास्थ्य उपचारको नाममा देश बाहिर जानुहुन्छ, त्यो स्वास्थ्य उपचार यहीँ किन सम्भव छैन? मत लिने र मत दिनेको स्वास्थ्य एउटै होइन र, त्यो पनि पाउनुपर्छ भनेर यो आवाज उठेको हो। उहाँहरूले तर्क, मैले फेरि प्रश्न यहीँनिर आउँछ, तर्कले जित्न नसक्ने, विषयको समाधान खोज्न नसक्ने अनि प्रोपागन्डा मचाउने, अफवाह फैलाउने, हामीलाई जित्ने इगोको विषय ल्याउने कुरा उहाँहरूले गरिरहनु भएको छ।
अब एउटा अलिकति यो हामी कार्यक्रमको कुरा गर्दा गर्दै अन्त्यतिर नै आउँछौँ कि त के हुन सक्छ त? अब तपाईँहरू प्रयत्न गरिरहनु भएको छ, डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, सरकार चासो दिइरहेको छैन, सडकमा मानिस उठेकै छन्, विभिन्न खाले सहानुभूतिका स्वरहरू प्रशस्त छ, यो बडा अप्ठ्यारो डेडलक भन्छ नि, त्यो अवस्थामा छ। त के गरिनुपर्ने, के अब सरकार गर्ने मुडमा छ भन्ने देखिँदैन, किनभने यत्रो दिनसम्मको यो सारा तामझाम सब हेर्दा सरकार त्यो यो विषयलाई अलिक गौण बनाउने प्रयत्नमा छ र अरू विषय उठान गरेर अरू विषयतर्फ बढ्ता ध्यान गएको त्यो सन्देश दिने प्रयत्न गरिरहेछ।
दुईवटा कुरा राख्न चाहन्छु जीवरामजी।
कृपया।
विगतमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा 15 दिनसम्म हाम्रो आवाज पुगेन। बालुवाटार पनि अजिबको चिज हुँदो रहेछ। पटक पटक म गएँ, त्यहाँभित्रको त्यो कोठामा बाहिर आगो बल्यो कि भूकम्प आयो के मतलब नहुने ठाउँ रहेछ। 15 दिनमा जाँदासम्म, 15 दिनमा शेरबहादुर देउवाले त डाक्टर गोविन्द केसी वरपरको मान्छे त विद्यार्थीलाई विदेश पठाउने दलाल पो रहेछन् भनेर भन्नुभयो उहाँले। यद्यपि उहाँले मलाई चिन्नु भएन, पछि चिन्नुभयो र पछि कन्भिन्स भएपछि उहाँले के भन्नु, ओहो यो त हामीले गर्नुपर्ने कुरा रहेछ भनेर हात जोड्नुभयो।
उहाँहरू त्यहाँ शासन त्यसका वरिपरि बसेका त्यसै इर्दगिर्दले घेर्छ भन्ने बुझियो।
म कृपया मलाई यो राख्नु दिनु होला।
कृपया।
उहाँले के भन्नु, यो त हामीले गर्नुपर्ने विषय रहेछ भनेर उहाँले तुरुन्त शिक्षा मन्त्रीलाई फोन गरेर, त्यतिखेर गोपाल मान श्रेष्ठ हुनुहुन्थ्यो, तिमी भोलि गरिहाल यो भन्नु उहाँले। भोलिपल्ट अध्यादेश तयार भयो, 17 दिनमा समस्याको समाधान भयो। केपी ओली नेतृत्वको सरकारमा विगतमा यो सम्झौता गर्दाखेरि 25 दिनसम्म हाम्रो आवाज सुनेन। 25औँ दिन राति 11:30 बजे मलाई बालुवाटारबाट फोन आयो र हामी रातारात काम गरेर उहाँले के भन्नु, यो बुदाहरूमा तर्क के छ त? स्वयं प्रधानमन्त्री आफै आएर यो बुदा किन मान्ने हामी, यसको पछाडि तर्क के छ त भने त्यो तर्क राख्दै जाँदाखेरि भोलिपल्ट कुरा मिलेर 27 दिनमा अनसन तोड्यो। अहिले पनि त्यहाँ वरपर भएको त्यही होला पक्कै पनि जस्तो मलाई लाग्छ। अब प्रधानमन्त्री धेरै व्यस्त मान्छे हो, त्यसमा दुई मतै छैन। उहाँले सबै विषयलाई गहन रूपमा अध्ययन गर्न पाउनु पनि हुँदैन होला र सबै विषयको विज्ञ पनि होइन। मलाई पनि मेरो विषय बाहेक अरू विषय मलाई पनि जानकारी हुँदैन, त्यो एउटा मानवको नेचर हो, ह्युमन नेचर हो। तसर्थ त्यो वरपर जो छ नि व्यक्तिहरू, उहाँहरूले यो विषयलाई गलत रूपमा बुझाइदिने, डाक्टर गोविन्द केसीलाई यसपालि जितेर देखाइदिनुपर्छ, हामी जित्नै पर्छ, यसले धेरै नै खोज्यो हामीसँग, यसले सबैलाई रुल गर्न खोज्यो भनेर गलत दिशातर्फ मोड्ने प्रयासले गर्दाखेरि यो भएको। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँले उठान गरेको विषयले यदि दूरदराजमा स्वास्थ्य सेवामा अवरोध पुग्छ, यदि नेपालमा मेडिकल कलेज खोल्न अवरोध पुग्छ, यदि नेपालबाट स्वास्थ्य शिक्षा लिन विदेशी विद्यार्थी नेपालमा पढ्ने अवस्था सिर्जना हुँदैन, र यदि स्वास्थ्य सेवा स्तरोन्नति हुँदैन भने आउनुहोस् बहस गरौँ। यी कुराहरू हुनुहुन्छ भने हामी आम रूपमा माफी मागेर उहाँहरूको तर्क मान्न तयार छौँ, उहाँहरूले राखेको बुँदा मान्न तयार छौँ। तर त्यो उहाँहरू त्यो गर्न चाहनुहुन्न।
तर त्यही प्रधानमन्त्री हुनुहुन्छ, हिजो पो शेरबहादुरजी हुनुहुन्थ्यो, पछिल्लो समयमा उहाँले आफ्नो जीवन त्यो पदीय अन्त्य अन्त्य समयमा सायद उहाँले गर्नुभयो। अब खड्गप्रसाद ओलीजी नै हुनुहुन्छ, उहाँले नबुझी त यो गर्नुभएको छैन, अब होला फेरि
अब दुःखको कुरा जीवरामजी, यहाँलाई मैले बिचमा रोकेर भन्नुपर्छ, उहाँले सम्झौता गरिसकेपछि डाक्टर गोविन्द केसीलाई म भेट्छु भनेर भन्नुभयो, टेलिफोन गर्नुभयो बालुवाटारबाट। अनि मैले भने डाक्टर गोविन्द केसी अहिले सघन उपचारको उपचार लिइरहनु भएको छ, उहाँ निको भएपछि एकचोटि खबर पाऊ भन्नुभयो। फेरि आफै सम्पर्क गरेर बोलाउनु भयो। साउन 10 गते उहाँले अनसन तोड्नु, साउन 27 गते हामी बालुवाटार पुग्यौँ, 17 दिनपछि 3 घन्टा लामो कुराकानी भयो।
कुराकानी भयो।
उहाँले के भन्नुभयो, डाक्टर साहब म जे बोल्छु त्यो म गर्छु, म गर्छु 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 भन्नुभयो। यो प्रधानमन्त्रीले राखेको वचन हो, त्यो विभिन्न सञ्चार माध्यममा पनि आइसके। त्यसै अचानक प्रधानमन्त्रीको स्वास्थ्य खस्कियो र उहाँ त्रिवी शिक्षण अस्पतालमा उपचारको लागि भर्ना हुनुभयो। त्यतिखेर स्वयं म पनि गएको थिएँ उहाँलाई।
हामी चाहिँ त्यतिखेर प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको कामना गर्न गएको, तर उहाँले के भन्नुभयो भने तपाईँको विषय मैले सम्झिरहेको छु, म यहाँबाट डिस्चार्ज भएपछि एकचोटि बसेर यो पास गरौँ विधेयक भनेर भन्नुभयो उहाँले। दोहोऱ्याए
बिरामी भएको बेला पनि उहाँलाई ज्ञान छ, सारा चिज जानकारी राख्नु भएको छ।
उहाँ कोठा त्यो रुमभित्रको कक्षभित्र प्रवेश गर्ने बित्तिकै उहाँले सुरुमा डाक्टर केसीले के भन्नु, म तपाईँको यो विषय उठान गर्न आएको होइन, अहिले यो सुटेबल टाइम होइन, म यहाँ तपाईँको स्वास्थ्य लाभको काम नगर्न आएको भन्नुभयो। तर अचानक यो बिचमा के शक्ति आयो त्यस्तो उहाँलाई यसरी पछाडि हट्ने गर्ने? यदि त्यस्तो केही तर्क नयाँ स्थिति सिर्जना भएको भए उहाँले त्यो तर्क राखेर अगाडि बढ्नु भएको पनि भए पनि हुन्थ्यो।
तपाईँको विवेकले के भन्छ, के चिजले प्रेरित गर्यो प्रधानमन्त्रीलाई?
प्रधानमन्त्री पहिला कन्भिन्स हुनुहुन्थेन पहिला चाहिँ, पछि चाहिँ उहाँले कन्भिन्स भएर उहाँ चाहिँ के कुरामा कन्भिन्स हुनु, यो बुदाहरू सम्बोधन गर्दाखेरि त हामीलाई नै फाइदा हुने रहेछ। उहाँले के भन्नुभयो भने यो बुदा त हामीले उठाउनु पर्ने रहेछ, हामीले यसैको लागि लड्यौँ, यसैको लागि जेल गऱ्यौँ, यसैको लागि राजनीति गरेको मैले होइन, यिनै जनता यिनै मतदाताले मलाई जिताएको, अनि मैले उहाँहरूको माग सम्बोधन नगर्ने, डाक्टर साहब यो तपाईँले उठाउने विषय नै होइन, मैले उठाउने विषय हो, यसको अपनत्व म लिन्छु, यसको जिम्मेवारी म लिन्छु, यो मेरो काँधमा भयो, तपाईँ आफ्नै काम गर्नुहोस्, तपाईँ अपरेसन गर्न रमाउनुहोस् भनेर भन्नुभयो उहाँले।
अब डाक्टर गोविन्द केसी फेरि अर्को सम्झौता गर्नुपर्ने अवस्थामा अर्थात् तपाईँहरू त्यो अवस्थामा प्रवेश गर्दै हुनुहुन्छ, किनभने बारम्बार अनि डाक्टर केसी निरन्तर अनसन गर्ने, निरन्तर सत्यको आग्रह गर्ने, उहाँले जुन सोसाइटीका लागि परिवर्तन अथवा नेपाली जनको स्वास्थ्यको त्यो चिन्ता जाहेरका साथ जसरी प्रवेश गर्ने प्रयत्न गर्नुहुन्छ, उहाँको जीवन यतिकै चल्ने, एक खाले मानिसको धन्दा पनि चलिरहने, सरकार यसै गरेर पेलिरहने, यो त मुलुक बडा अप्ठ्यारो अवस्थामा पो गुज्रने भयो। अर्को सम्झौता गर्नुपर्ने अवस्थामा प्रवेश गर्दैछ देश फेरि यस सवालमा भनेर यसरी बुझ्नुपर्ने भयो हामी जस्तो सामान्य मानिसले, होइन?
यसरी बुझ्नुपर्ने भन्दा नि राज्यले बार बार कसरी झुट बोल्न सक्छ? राज्यले त बार बार झुट बोलेको, चिटिङ भन्छ नि हामी, चिटिङ गरेको हो नि। आफ्नो जनतालाई बार बार ठग्न सक्छ राज्यले? र अर्को कुरा, सम्झौता गिभ एन्ड टेक त 15 सत्याग्रहको बेला भएको थियो। उहाँले विधेयकमा अध्यादेशमा जुन तोडमोड गरेर 22वटा बुँदा तोडमोड गर्नुभएको थियो, त्यो बुँदामा हामीले केही छोडेका छौँ, हामीले केही दिएका छौँ, उहाँहरूले पनि केही दिनुभएको छ, लेनदेन कुरा भएको छ, सम्झौता त्यतिखेर भइसक्यो।
लेनदेनको कुरा भयो सब,
अहिले त उहाँहरूले सम्झौता नमान्ने भनेको समस्या सिर्जना गर्नुभयो। अहिले सम्झौता गर्नुभन्दा पनि त्यो विषयको समाधान हुनुपर्छ। त्यसमा मलाई के लाग्छ भने
फेरि विषय आउँछ समाधान भएन गरेन भने के गर्ने?
हेर्नुहोस्, यो राज्य
अहिलेसम्मको स्थिति हेर्दाखेरि गर्ने सम्भावना कम रह्यो। डाक्टर केसी बडा अप्ठ्यारो अवस्था गुज्रिरहनु भएको छ, तपाईँहरू मेहनत गरिरहनु भएको छ, तपाईँहरू पर सहानुभूति पनि छ, समर्थन पनि छ, सरकारले गरेन, अब गर्ने के?
हेर्नुहोस्, हामी त्यस्तो कुनै हतियारधारी समूह पनि होइन, हामी शान्तिपूर्ण तरिकाले आफ्नो तर्क विचार राख्ने र अहिलेसम्म आइपुगेका हो यहाँसम्म। र जुन मतदाताले उहाँहरूलाई जिताउनु भएको हो त्यही मतदाताले उहाँहरूलाई खबरदारी गरेर उहाँलाई बाध्य बनाउँछ भन्ने कुरामा म विश्वस्त छु। त्यो भए
बाध्य हुन्छ सरकार। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अभिषेक राज सिंह। उहाँ एउटा मेडिकल शिक्षाका अभियन्ता हुनुहुन्छ। डाक्टर गोविन्द केसीको जीवन रक्षासहित उहाँको अभियानमा निरन्तर संयोजनकारी भूमिका निर्वाह गरेर निरन्तर क्रियाशील हुनुहुन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।